म त अहिले त मर्नु न बाँच्नु, न मर्नु न बाँच्नु जस्तो भयो। अनि तर मेरो आँखाबाट आँसु अभिन्दैन। मैले मेरो त यस्तो जिन्दगी भयो, सारा दुनियाँलाई मैले कति सहयोग गरौँला, गरिब दुखीलाई हेरौँला भनेको थिएँ।
अनि
मेरो जिन्दगी नै रहेन भने कसको मैले गर्नु सक्छु र कसैको गर्नु सक्दिनँ।
दर्शकवृन्द एकदमै भावुक हुनुहुन्छ, रोइराख्नु भएको छ। उहाँले यहाँभन्दा अगाडि गरेका राम्रा कामहरू पनि तपाईँहरूले अवश्य पनि हेर्नुभएको थियो। असोक दर्जीको फुपू भनेर सबैजनाले चिन्नु र तपाईँहरूमा आज हामीले एउटा दुःखद भिडियो प्रस्तुत गरिरहेका छौँ। फ्रेममा देख्नुहुने जो फुपू हुनुहुन्छ सबैजनाले चाहिँ चिन्नुहुन्छ उहाँलाई, असोक दर्जीको फुपू भनेर अथवा राष्ट्रिय फुपू भनेर पनि उहाँलाई चिन्नुहुन्छ। आज फुपूले चाहिँ भनौँ न जीवनमा धेरैजनालाई सहयोग गर्नुभयो, सामाजिक कार्यमा धेरै संलग्न हुनुभयो, दुखी गरिबहरूलाई सहयोग गर्दै आउनुभएको फुपू चाहिँ आज आफै चाहिँ सहयोग माग्नुपर्ने अवस्थामा पुग्नु भएको छ। उहाँलाई भनौँ न के के भएको हो, किन चाहिँ आज उहाँ मिडियामा रुँदै रुँदै आउनुभएको छ, यो सम्पूर्ण विषय चाहिँ हामी उहाँसँगै कुराकानी गर्दैछौँ। ढिलो नगरिकन हामी फुपूलाई स्वागत गर्छौँ। नमस्कार फुपू।
नमस्कार नानी।
फुपू, के भएको तपाईँलाई?
मलाई 81 मलाई क्यान्सर भनेर भन्यो नानी। अनि मैले नोबेलमा गरेँ, यता लाइफलाइन एडभान्सदेखि सुरु गर्दै गर्दै मैले नोबेलसम्म पुगेँ। अनि अन्तिममा चितवन पुगेको। चितवनमा चाहिँ हामीले गाह्रो हुन्छ, तपाईँको धेरै क्यान्सर फैलियो भनेर भन्यो। अब फैलियो भनेपछि म एकदम दुखी भएर फर्केर आएँ। तर एक ठाउँमा चाहिँ मैले अपरेसन गर्ने भनेर भनेको छ। त्यतिमा अलिकति आशा मेरो चुकेको छैन, नत्र भने मेरो सबै आशा चुक्यो।
तपाईँले यहाँभन्दा अगाडि अब सबैजनालाई सहयोगहरू गरेका धेरै भिडियोहरू धेरै दर्शकहरूले हेर्नुभएको थियो होइन। सहयोग गर्ने तपाईँमा भनौँ न त्यस्तो एउटा मन छ, तपाईँले धेरैलाई सहयोग गर्छु भन्नुहुन्थ्यो, तर नसोचेको तपाईँकै जीवनमा भइदियो होइन फुपू?
नसोचेको मलाई घटना घट्यो। मैले यो सोचेको यो यस्तो भएको, मैले अगाडि थाहा पाएको भएदेखि त म आफै अगाडि चेक गर्थेँ नि, दबाई गर्नु जान्थेँ नि। मैले थाहा नै नभएको कुरो भयो। श्रीमानको मात्रै मैले ख्याल गर्थेँ, उहाँको मुटुको रोगी हुनुहुन्छ, उहाँलाई काठमाडौँ तक लग्थेँ, कहाँ कहाँ लगेर दबाई गरिरहन्थेँ। तर मलाई त यो यसरी क्यान्सर हुन्छ भन्ने मैले सोचेको थिइनँ। 81 मलाई क्यान्सर भनेर डक्टरले भनेपछि म त अहिले त मर्नु न बाँच्नु, न मर्नु न बाँच्नु जस्तो भयो। अनि म चितवनबाट घुरेर आएको छु। त ठिक्क अनि अर्को ठाउँ मैले अपरेसन गर्नु भनेर रेडी भएको थिएँ। फेरि कोरोना पोजिटिभ आयो भन्यो। अनि पोजिटिभ आएपछि म सरक्कै घरमा आएर बसेको छु। तर मेरो आँखाबाट आँसु अभिन्दैन। मैले मेरो त यस्तो जिन्दगी भयो, सारा दुनियाँलाई मैले कति सहयोग गरौँला, गरिब दुखीलाई हेरौँला भनेको थिएँ।
अनि
मेरो जिन्दगी नै रहेन भने कसको मैले गर्नु सक्छु र कसैको गर्नु सक्दिनँ।
दर्शकवृन्द एकदमै भावुक हुनुहुन्छ, रोइराख्नु भएको छ। उहाँले यहाँभन्दा अगाडि गरेका राम्रा कामहरू पनि तपाईँहरूले अवश्य पनि हेर्नुभएको थियो। असोक दर्जीको फुपू भनेर सबैजनाले चिन्नुहुन्थ्यो। उहाँ भनौँ धेरै समय अगाडिदेखि नै मिडियामा सबैजनाले चिन्नुभएको फुपू हो। जस्तै फुपू, कहिलेदेखि चाहिँ यो भनौँ यस्तो रोग लागेको अथवा कति?
यो मङ्सिरदेखि यता मङ्सिरदेखि यता घरमा पनि बसेको छुइनँ। म अस्पतालको अस्पतालै छु नानी, म अस्पताल अस्पतालै छु। आएर म बसेको 4-5 दिन मात्रै भयो घरमा। म अस्पतालको अस्पतालै छु। कहिले नोबेल बस्छु, नोबेलबाट बस यहाँ एडभान्सबाट सुरु गरेर नोबेलबाट नसकेर म 81 चितवन गएको। चितवनमा पनि नसक्ने, धेरै फैलियो, हुँदैन भनेर भनेपछि मैले एकदम म त सोच्नै नसक्ने, मैले टिका टङ्क बाबुलाई पनि भने, बाबु आएर खोलिदेऊ नानी भने। टङ्क बाबु टिका बाबुले त भन्नुभयो, फुपू म दबाई सबै म तपाईँलाई दिन्छु, चिन्तै नगर्नु, म छु भनेर भन्नुभयो। मलाई त्यति आसान भए पनि त मलाई के हुन्छु, के त निको हुन्छु भन्ने मैले अलिकति मेरो आत्मबल जाग्यो।
कति खर्च लागिसक्यो फुपू अहिलेसम्म?
6-7 लाख मात्रै सकेको छ, खासै त सकेको छैन। त्यो मैले उ गरेको मात्रै त ए ऊ त रिपोर्टले त एउटा त्यसमा चाहिँ मलाई गरिदिन्छु भनेको छ। हो त रिपोर्ट त्यो हो त माथिको कागज हो, त्यो हो त्यसमा तिनीहरू त त्यहीँ होस्, अरू रिपोर्ट त हो। यो मेडिकलमा चाहिँ मलाई अपरेसन गरिदिन्छु भनेर यसमा चाहिँ उ गरिदिनु भएको छ डक्टरले। यसमा चाहिँ मलाई अलिकति आशा जागेको छ। यसमा पनि मेरो अपरेसन भएन भने मेरो जिन्दगी नर्कै भयो नानी।
कति खर्च लाग्छ अरे फुपू?
त्यहाँ अपरेसनको मात्रै 1,20,000 भन्नुभएको छ। अरू दबाईहरू अब अरू किमो सिमो त अरू त कति लाग्छ लाग्छ, त्यसको ग्यारेन्टी नै छैन नानी, त्यसको ग्यारेन्टी नै छैन त्यो।
त्यही भएर अब जति भएको पैसा अथवा आफूसँग भएको आर्थिक अवस्था चाहिँ अलिकति कम
चलाउँदैछु आजसम्म त,
के छ त अब चाहिँ आर्थिक अवस्थाको आवश्यक पर्ने हो कि फुपू कि कस्तो के हो हजुरलाई?
अलिअलि त पर्छ होला। अब आफ्नोले मात्रै पनि भ्याउँदैन होला। पोहोर पनि मेरो देवारलाई त्यत्रो क्यान्सरको दबाई गर्दा गर्दै देवार पनि बितेको। हामीले धेरै आर्थिक त्यसमा पनि धेरै हाम्रो लाग्यो। अहिले त अब म पनि अब फुपा पनि त्यस्तो भएपछि त हामी त एकदम पीडितमा पुगिसक्यौँ नानी। अब हामी त उपचार पनि कसरी गर्नु जस्तो पनि लाग्छ, कहिले कहिले त हार पनि खान्छु। तैपनि आजसम्म त मैले आफ्नै घरकैले गर्दैछु।
अहिले चाहिँ अब उपचार गर्दा गर्दा घरको पनि अवस्था कमजोर हुँदै गएपछि चाहिँ
अवस्था अब कमजोरी कमजोरी होला जस्तो भइसक्यो। अब के गर्नु नानी, अब आफूभन्दा ठुलो दैव आइलागेपछि कसको केही नै नलाग्दो रहेछ।
भनेपछि जब चेकअपमा जाँदाखेरि तपाईँले नसोचेको कुरा एकैचोटि भन्दा क्यान्सर भन्दा
एकैचोटि नानी म त त्यहीँ रुई कराई, म त्यहीँ बेहोस भएँ, त्यहीँ नै। म त नसोचेको कुरो एडभान्समा त्यो अलिकति सुने, त्यहीँ रुएँ। तैपनि अथवा होला म नोबेल जाऊ भन्यो। नोबेलमा गएपछि त झन् धेरै आशा टुट्यो। त्यहाँबाट चितवन गएपछि त झन् धेरै ठुलो घाउ धेरै फैलियो भनेर भनेपछि झन् धेरै मेरो आशा मऱ्यो, धेरै मन मेरो रुयो, मेरो आँखाबाट आँसु धेरै आउँछ नानी। मलाई खाना खानु मन लाग्दैन। कसरी यो मलाई दाइबो कसरी लाग्यो, म कसरी यो भयो, मैले त कहिले मैले यो सोचेको, यो मलाई यो यस्तो हुन्छ भनेर सोचेको भए म त दबाई गर्थेँ नि नानी, अगाडि चेक गर्नु जान्थेँ नि। तर यो मेरो बुद्धि पुगेन नि त, मेरो यो हुन्छु नै जस्तो लागेन। श्रीमानको मात्रै मुटुको रोगी हुनुहुन्थ्यो, मैले काठमाडौँ लान्थेँ, कहाँ कहाँ लान्थेँ, लगिरहन्थेँ, उहाँको मात्रै ध्यान दियो, मेरो शरीरलाई यस्तो हुन्छ मैले सोचेकै थिइनँ।
भनौँ कहिले पनि नसोचेको रोग एक्कासी देखा पऱ्यो होइन फुपू?
एक्कासी देखा पर्यो। अनि अब धेरै दिन बाँच्दैन पनि भन्छ। राम, अब म के भएँ यस्तो, केही त गरेर म मेरो जिन्दगीले भने कसैको जिन्दगी त अलिकति सुधार्नु पाएर म मर्नु पाएर राम्रो हुन्थ्यो। कसै गरिब दुखीहरूको यसो अलिअलि हेरचाह गर्नु पाएर मऱ्यो भने पनि एक थोक हुन्थ्यो। त्यो पनि गर्नु नपाउँदा त झन् धेरै दुखी हुँदो रहेछ नानी।
क्यान्सर त्यहीमाथि कोभिड पनि पोजिटिभ देखियो भन्नुभयो होइन फुपू?
कोभिड पनि पोजिटिभ देखियो, रिपोर्ट पनि ल्याएको छु त।
अहिले फेरि चेक गर्नुभयो कि गर्नुभएको छैन पछि?
अब भोलि जान्छु नानी आम्दामा गरेर, अनि त्यहाँबाट चाहिँ म चितवन लान्छु फेरि।
भनेपछि खर्चको अभावै छ फुपू।
अभाव अभावै छ नानी, तर अब
धेरैजना अब दर्शकहरू पनि हुनुहुन्छ, तपाईँलाई अब धेरैले चिन्नुहुन्छ, माया पनि गर्नुहुन्छ होइन। अब उहाँहरूले कसैले सहयोग गर्न चाहनुभयो भने के गर्ने फुपू?
सहयोग गर्नुभयो भने, अब सहयोग गरेर सहयोग गर्नुभयो भने म उहाँहरूलाई धेरै धन्यवाद भन्छु।
भनेपछि अहिले अलिकति गाह्रै अवस्था छ, आर्थिक अवस्था भएको पनि अलिकति भनौँ न खर्चहरू सकिसकेको अवस्था छ होइन फुपू?
अनि गाह्रो मलाई धेरै सकाइसकेँ मैले, यति साह्रो मेरोमा मात्रै भए त नसक्थ्यो होला, तर देवारदेखि यता सुरु भयो नि त। पोहोर देवारलाई मैले कहाँ कहाँ काठमाडौँ लगिनँ कि चितवन लगिनँ कि घोपा राखिनँ कि देवारबाट सुरु हुँदै गएको। देवारलाई उ गर्दा गर्दै देवार पनि निको भएन। त्यस पछाडि फुपालाई अब त्यस्तो हुनुभयो, उहाँलाई काठमाडौँ कहाँ कहाँ कुदाउँदा कुदाउँदा ऊ फेरि अहिले साह्रो हुनुभयो। अनि आज त्यो कागजहरू भएको भएदेखि आज म त एमआरआई गर्नु लानु पर्यो भनेको, आफू पनि यस्तो छु उठ्नु सक्दिनँ, नानीलाई बोलाएर पठाउनु आँटेको, कागज नभएर त्यत्तिकै रोका हुनुभयो। फेरि आज शनिबार पर्यो।
हजुर,
आफू यस्तो पीडित छु, घरमा पनि त्यस्तो पीडित। म त यो त कति दैवले नै मलाई ठगेको हो कि मेरो जिन्दगी नै यस्तो अभागी, म अधुरो नै लेखेको हो कि म केही बुझ्न सकिनँ नानी।
अपरेसन गर्न चाहिँ 1.5 लाख भनेको छ, त्यहाँ नौको पनि अझै खर्च लाग्ने हो।
खर्च फाल्टो फाल्टै हो, त्यो फाल्टै लाग्ने हो।
लगभग कति जति चाहिँ लाग्छ भन्ने खालको एउटा केही आकलन त्यस्तो छ?
जम्मा जम्मी त नानी टुङ्गो हुँदैन अरे त्यहाँ त,
11 जस्तो लाग्छ भन्यो मलाई।
थुप्रो लाग्छ भन्थ्यो, कति लाग्छ लाग्छ। म त सोद्धा पनि सोधिनँ, मैले त सोध्नु पनि मन लागेन। म त अब बाँच्दिनँ रहेछु भने अनि म त
त्यो ठुलो हस्पिटलमा त सक्दैन भन्यो कि, त्यो सरकारीमा त सक्दैनँ भन्यो, घाउ ठुलो रहेछ सक्दैनँ भन्यो। अनि यही यो सिटी कि के भने यो सिटी हस्पिटलकोले यसले चाहिँ म गरिदिन्छु, खर्च चाहिँ लाग्छ, अपरेसन गर्नु मात्रै 1,20,000 दिनु, अनि अरू खर्च चाहिँ अब सेकाइ ओकाइ गर्दाखेरि त निकै नै लाग्छ भन्न थाल्यो कि।
त्यही त फुपा, जस्तै अहिले के
हामी विराटनगर
5-6 महिना बस्नुपर्छ अरे त्यही अस्पतालमा भनेर भन्यो।
कोठा भाडा 9,000 रहेछ महिनाको लिएर, अनि त्यहाँनिर बस्नुपर्छ अरे। अनि विराटनगरमा बिगारिदियो क्या, त्यहाँनिर अब 4-5 चोटि गाडी भाडा तिरेर गइयो। त्यहाँनिर अब कैँचीले त्यो सिकोरले ठुलो काट्दैछ, झन् साह्रो अब 6-7 महिना पहिल्यैदेखि त्यस्तो भइसकेको रहेछ। 9 महिना कति भएको है पहिला त्यो खुर्केर फालेको।
खुर्केर 9-10 वर्षै भयो नि।
अनि त्यो एकैचोटि अस्ति खुन भट्टै खुन निस्किँदा पो थाहा भयो त। अनि त्यहाँबाट एडमासमा लग्यौँ, एडमासमा 2-3 चोटि लगेर त्यहाँबाट पनि चेक गर्नुलाई उतै लग्यो। उता लगेर 6 दिनमा रिपोर्ट आयो, विराटनगर जाऊ भन्यो। विराटनगर 4-5 चोटि धाउँदाखेरि लास्टमा अब मासु काट्दियो ठुलो, त्यसले झन् साह्रो पार्यो। अनि सबैले भन्यो, उसले लाइफ लाइनले पनि भन्यो उतै लानु, सबैले उतै लानु भन्यो। भरतपुर गयौँ, 1-2 हप्ता बस्यो, त्यही 4-5 लाख चाहिँ सक्यौँ होला उता र यता कुद्दा कुद्दा।
हजुर।
अनि खाँदा दबाई भन्दै अब मान्छेलाई गाडी भाडा कोठा भाडा खानु, अनि त्यो सरकारीमा सक्दैनौँ भन्यो। अनि त्यहाँबाट फेरि सिटी हस्पिटल भन्नेमा पुग्यौँ। त्यहाँबाट पुगेपछि यसले चाहिँ अब खर्च अब 1,20,000 चाहिँ अपरेसन लाग्छ, अरू फाल्टै जुटाउनु हामी गरिदिन्छौँ भन्दै थियो। अब त्यही हुनाले हामी फर्केर आयौँ।
भनेपछि समग्रमा चाहिँ 11-12 लाख पैसा लाग्ने रहेछ।
11 लाख चाहिँ समथिङ लाग्छ भन्यो, अब त्यति लाग्छ भने मसित भएको 6-7 लाख त सकिसकेँ मैले।
अब त्यति लाग्ने।
अब दमक अनि उता विराटनगर कुद्दा कुद्दा भरतपुर कुद्दा सकिहालेँ मैले चाहिँ।
हजुर। त्यही त फुपा, अब भनौँ न फुपूले पनि यहाँभन्दा अगाडि तपाईँले दुवैजनाले चाहिँ समाजसेवा गरिराख्नु भएको हो होइन?
अनि म पनि अब यो मुटुको रोगी, अब पहिला त भन्थ्यो टिका टङ्गाले पनि, अब तपाईँले अब पहिले यस्तो गर्नुभएको छ, तपाईँलाई केही पऱ्यो भने पनि हामी यो गर्छौँ भन्दै, टिकाले त अपरेसन भएपछि हामी दबाईको लागि अलिअलि सहयोग गर्छौँ भन्दैछ उसले। टिकाले पनि, म पनि टिकाले दिएको दबाई नै खाँदैछु अहिले।
ए हजुर।
अस्तिको दिनदेखि चाहिँ मलाई निकै साह्रो पाऱ्यो हिजो रातभरि पनि हो। अब मुटुको हुन्छ कि अब के भयो के भयो, मलाई पनि निकै साह्रो। अहिले जाउँ भनेको मेरो कागज हरायो, अर्को बनाउनु लगाएको छु। अनि हिँड्नु आँटेको थियौँ, फेरि तपाईँहरू आउनुहुन्छ होला भनेर।
त्यही त समग्र रूपमा चाहिँ अब खर्चकै अभाव त हो नि यो फुपा, अब भएको पैसा सकियो अब।
खर्च त जे भए पनि खर्चै चाहिने रहेछ। उनीहरूले अब सरकारीमा नसक्ने भनेपछि अब फेरि तल प्राइभेटमा चाहिँ सक्छौँ किन भन्यो, त्यहाँ चाहिँ अपरेसन गरिदिन्छौँ भन्यो।
हजुर।
त्यसो भन्यो कि। अनि अब फेरि 12-13 गते बोलाएको छ, अब जानुपर्ने, पैसा पनि अब सकिहाल्यो, अब के के गरेर जानुपर्ने हो त्यो थाहा छैन।
दर्शकहरूले कृपया हेरिराख्नु भएको छ, जो फुपू हुनुहुन्छ फुपा हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले चिन्नु भएको हो। उहाँहरूले पनि यहाँभन्दा अगाडि भनौँ न गाह्रो अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्दै आउनुभएको थियो, अथवा भनौँ त्यस्ता कुराहरू अन्यायमा परेका विरुद्ध भनौँ आवाज उठाइराख्नुहुन्छ, उहाँहरूले बोलिराख्नुहुन्छ। अहिले उहाँहरूकै जिन्दगीमा चाहिँ यस्तो अवस्था आइपऱ्यो, अहिले आर्थिक अवस्था।
पोहोर भाइ फेरि नै भाइ पोहोर भाडा कुदाउँदा कुदाउँदा क्यान्सरले उहाँले कुदायो, काठमाडौँ कहाँ कहाँ भरतपुर कहाँ कहाँ पुर्यायो, भरे लास्टमा भदौ 12 गते भाइ पनि खस्यो। त्यो बेला पनि फेरि अर्को साल फेरि यस्तो भयो।
त्यही त त्यस्तो वज्रपात परिरहेछ भनौँ जिन्दगीमा। त्यही भएर दर्शकहरूलाई चाहिँ कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र फुपू त्यसै गरी फुपा दुवैजना हुनुहुन्छ। फुपूलाई चाहिँ अहिले क्यान्सर भएको भनेर उहाँले भनिसक्नु भएको छ।
9 वर्ष भइसकेछ क्यान्सर भएको,
सबै कागजहरू नै सबै क्यान्सरको पुरा, हाम्रो त पुरा क्यान्सरको ऊ नै प्रुफ पुगिसकेको छ नानी, त्यहाँ कागजपत्र त्यहीँ छ,
9 वर्ष त भएछ अनि क्यान्सर भएको, अनि थाहा नै नभएको रहेछ।
थाहै भएन होइन?
हामीले थाहा नपाएन।
लास्टमा अहिले साह्रो पर्दा मात्रै थाहा भयो।
म निको भएँ भने म यथासक्दो म गरिब दुखीलाई यो पीडित केही परेकोहरूलाई त म एकदम सहयोग गर्छु नानी। मेरो त अहिले त एकदम वज्रपात, योभन्दा मेरो वज्रपात हुने ठाउँै मैले देखिनँ। म साँच्चै होला यो मलाई जब त क्यान्सर भन्यो त्यहाँदेखि यता मेरो नि एकदम आँखा उभाउँदैन नानी। म कहाँ जाउँ, कहाँ भगवान् छ, मेरो लागि भगवान् पनि छैन रहेछ।
रोएर हुँदैन, के गर्नु अब।
मेरो सहारा भगवान् छ होला भनेर भन्थेँ कि, तर भगवान् पनि रहेनछ नानी। म एकदम मैले नसोचेको, मैले सोच्दै नसोचेको, कहिले मैले अर्का मात्रै यस्तो हुन्थ्यो म सहयोग गर्दै जान्थेँ, तर म नै वज्रपात कसरी मलाई यस्तो हुनुभएको।
रोइराख्नु भएको छ फुपू, नरुनु होला, ठिक छ, आत्मबल दह्रो पार्नु होला फुपू। अब तपाईँले पनि यहाँभन्दा अगाडि राम्रो गर्नुभएको छ, सबैजना तपाईँलाई चिन्नुहुन्छ। अवश्य पनि तपाईँको उपचारको लागि धेरैजनाले सहयोग गर्नुहुन्छ। धेरैजना नेपालीहरू हुनुहुन्छ जो सहयोगी मन भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तपाईँको अवस्था देखेर तपाईँलाई अवश्य पनि सहयोग गर्नुहुन्छ।
दर्शकबिनहरूलाई पनि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मन भएका व्यक्तिहरूमा पुर्याइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अथवा सकेको सहयोग गर्नुहोला, सक्नुहुन्न भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, त्यो नै तपाईँहरूको सहयोग हुनेछ। र हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यो हाम्रो नम्बर हो र हाम्रै नम्बरमा तपाईँहरूले सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा जो फुपूहरूको भनौँ फुपूको आफ्नै नम्बरमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी त्यो नम्बर पनि राखिदिन्छौँ अथवा फुपूलाई थाहा छ तपाईँको नम्बर?
पर्दैन मेरोमा नराख्दा तपाईँहरूकैमा राख्दा हुन्छ नानी।
होइन, हामी फुपूको नम्बर पनि स्क्रिनमा राखिदिन्छौँ अथवा तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने पनि हामी सहयोग यहाँनिर ल्याएर भनौँ बुझाइदिनेछौँ, फुपूलाई बुझाइदिनेछौँ। अहिले चाहिँ एकदम अवस्था अलिक गाह्रो भएको कारणले गर्दाखेरि पीडामा हुनुहुन्छ उहाँहरू। आफूसँग भएको भनौँ आर्थिक पनि अलि सकिएको छ, त्यसले गर्दाखेरि चाहिँ सहयोग कसैले गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। फुपूले भनिसक्नु भएको छ, म ठिक भएपछि मैले पनि गर्ने सहयोग सबैलाई गर्छु भनेर भनिराख्नु भएको छ।
म सबैले गर्छु नानी, म साँच्चै होला आधा पेट खाएर पनि म सहयोग गर्छु, किनभने म त दुनियाँलाई सेवा गर्नु मलाई मन थियो, दुनियाँको सेवा गरौँला भन्दा भन्दै मेरो आफ्नो यस्तो हालत भयो।
हजुर।
म हिजो अस्ति तल उसमा बाल आश्रममा लानु भनेर 10,000 पैसा छुट्याएको थिएँ, त्यो पैसा पनि आफै मसाएँ। 10,000 र चामल 2-3 बोरा लगिदिनु पर्यो बाल आश्रममा भनेर सोचेको थिएँ। नाजुक अवस्था छ भन्थ्यो र म जानु पर्यो भनेको त एक्कासी मलाई यस्तो आइलाग्यो, म त झसङ्ग भएँ, त्यो पैसा पनि बोकेँ सकाएँ।
त्यो त नसोचेको एकैचोटि त्यस्तो रोग देखा परेपछि होइन फुपू, अब सम्हाल्नु पनि अलिकति गाह्रो भयो, तर मन दह्रो पार्नु होला, आत्मबल दह्रो पारेर बस्नु होला फुपू होइन।
मलाई एक्कासी भयो।
अब हामी अन्त्यमा पनि छौँ फुपू, तपाईँका प्रायः सबै कुराहरू आइसकेका छन् होइन, दर्शकहरूले पनि बुझिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ अन्त्यमा जतिजनाले हेरिराख्नु भएको छ सबैजना दर्शकहरूलाई?
सबैजनालाई भन्छु म, सबैजना मेरो दर्शकहरूलाई भन्छु कि म राम्रो हुँला, राम्रो भएपछि, राम्रो भइसक्यो भने म सारा दुनियाँलाई म यथाशक्ति म सहयोग गर्छु। अहिले त आफैले मर्छु कि बाँच्छु कि मलाई साँच्चै भने त्यो जुन अस्पतालमा नै हुँदैन भनेर भन्यो, तर अर्कै ठाउँमा चाहिँ यसो एउटा झिनो आशा रहेको छ, अपरेसन गरिदिन्छु भनेको छ।
हजुर।
मेरो झिनो आशा चाहिँ पुरा भइदियो भने म सारालाई म पनि म सबैलाई म पछि निको भएपछि सबैले म पनि सहयोग गर्छु। मेरो झिनो आशा सानो रहेको छ, मलाई अपरेसनबाट अलिकति बच्छु कि भनेर। त्यो झिनो आशा पनि सक्यो भने त रुनु बाहेक सिवाय अर्थ केही छैन।
नरुनु नरुनु। दर्शकहरू, हामीले उहाँको अवस्था देखाएका छौँ। असोक दर्जीको फुपू हुनुहुन्छ, उहाँ अहिले एकदम गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँलाई क्यान्सर लागेको छ, तर एक ठाउँमा चाहिँ उपचार हुन्छ भनेपछि उहाँमा अलिकति पनि आशा पलाएको छ। अब खर्च 11-12 लाख लाग्ने भन्ने कुरा रहेछ र त्यो खर्च चाहिँ आफूसँग नभएपछि उहाँले अहिले सहयोगको अपिल पनि तपाईँहरू समाज गरिराख्नु भएको छ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण सहयोगी मन भएका व्यक्तिहरूमा यो भिडियोलाई पुर्याइदिनु होला र स्क्रिनमा रहेको नम्बरमा चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ र हामी चाहिँ यो सहयोग यहाँनिर फुपूलाई ल्याएर चाहिँ हस्तान्तरण गरिदिनेछौँ भन्न चाहन्छौँ। र जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला। हस् त फुपू, तपाईँलाई अवश्य पनि यो रोग ठिक हुन्छ, हामी पनि तपाईँलाई स्वास्थ्य लाभको कामना गर्छौँ होइन फुपू।
हवस्, धन्यवाद नानी।
हस् त, हस् त, जतिजना दर्शक हुनुहुन्छ
म यो निको भयो भने नानी म साराको म दुःख हेर्छु, किनभने यथाशक्तो त्यति ठुलो पनि म सहयोग गर्न सक्दिनँ, तर पनि यथाशक्तो मेरो सहयोग आर्थिक अनुसार म सहयोग गर्छु, किनभने म पनि धेरै मान्छेको उद्धार गर्नु मन लाग्छ, तर आफै यस्तो भएँ।
आफूले सक्ने सहयोग।
अहिले त मेरो अरूभन्दा पनि मेरो त यो अपरेसन भएन, मेरो झिनो आशा पनि खत्तम सकिन्छ।
हस् त फुपू, चिन्ता नगर्नुहोला, अवश्य तपाईँको यो रोग ठिक होस्, हामी पनि त्यही स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र दर्शकहरूले हेरिदिनु भयो, कृपया तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहँदै भिडियोलाई सेयर गर्न अनुरोध गर्न चाहन्छौँ।
कहाँ जाने बेला आइज न भरे छिटै आउने।
हस् फुपू, धन्यवाद छ।
धन्यवाद।